लोकल घिउ हो।
हजुर।
ऊ रातो ऊ आँखा भएको ऊ। God mama rider. Hello, good morning guys from Baglung. हामी चाहिँ हिजो राति यहाँ बागलुङमा आएर होल्ड गरेको। हिजोको ब्लग हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। र आजको हाम्रो प्लान चाहिँ बागलुङ कालिका मन्दिर घुम्ने र कुस्माको त्यो पुल छ नि लामो हो, त्यो पनि घुम्ने विचार छ। अनि त्यो घुमेर अनि हामी ब्याक टु पोखरा। ढिलो नगरिकन अब जाऊँ है त गाइस बागलुङ कालिका मन्दिर।
गुड मर्निङ। अब हामी जाँदैछौँ बागलुङको यो राजन होटलबाट अब टक्क कालीको मन्दिरतिर प्रस्थान गर्दैछौँ है।
कालिका मन्दिर, यस।
ल ओके, टाउको
यी हाम्रो होटल चाहिँ यो
त्यो साथी बिचरा
यहाँ भाइले गाइड गर्छ अरे क्या, गाइड गरिदिन्छ अरे।
ल यता पर्पल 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 जोडी।
तपाईँको निकाल्नु, कान्छा तपाईँको निकाल्नु, कान्छा
पर्पल पल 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 भन्ने गीत हो।
तपाईँको बाइक निकाल्नु।
फेरि यता चाहिँ ब्ल्याक जोडी। हामी हाडै ओह्रालो रहेछ है। पुग्यो, आइपुग्यो बागलुङ कालिका मन्दिर। सब घुम्न आउने पार्टीहरू हुन्छ कति पार्किङ एरिया खतरा छ।
ओए मन्जु, भोला बोलाएको थियो यो राख्नुको अर्थ के हुन्छ?
पूजाको सामान लिँदै,
मलाई यत्रोजनाले बोलायो, मम्मीले बोलाएको थियो, म यहीँ पस्यो।
माला लिँदै।
होइन, मलाई बोलायो भने झन् दिनु
अलिक महँगो भएन र 150।
भएर
बागलुङ कालिका मन्दिरको दर्शन मुक्तिनाथ पछि हाम्रो सेकेन्ड डेस्टिनेसन है मन्दिरको।
Day 2। Day 3 आज।
day 3 हो आज।
डे 3
यस, डे 3 हो आज।
तर बहुत मजाको बनाएर यो ठाउँ यार।
यो हो नि त, दामी बनाउनु।
घाम हेर्नु न, घाम दाम्मे।
यस्तो घामले गर्दाखेरि राम्रो आउँदैन।
अनि यो बाटोहरू पनि ट्याक्कै मजाले कि।
तपाईँहरू सबैको चाहिँ फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो नि यो सबै, त्यही भएर त इन्ट्रेस्ट लिएको।
Yes,
मेरो सेकेन्ड टाइम यो।
अब थर्ड टाइम पुऱ्याउनु पर्छ। अब
Oh my god.
तिनपल्ट
Yes, how are you feeling?
I am happy.
Okay,
हामी
कस्तो मजाको दृश्य छ। चाहिँ ब्ल्याक ग्याङ, यहाँ चाहिँ पर्पल ग्याङ है। हात धोएर
त्यो सुनपानी छ त्यो हरि चखे चखे
ओ सुन
सुनपानी त्यो हरि लिएर हिँड्नु सुनपानी।
बस्ने ठाउँ यस्तो होला बस्नको लागि। My God, मेरो चाहिँ यो टप हराएर उता मुक्तिनाथमा फस्यो।
नुहाउने भयो आज यहाँ
मुक्तिनाथमा टप हराएर यहाँ खुलुङ्गे भयो कान। कसैले चाहिँ यहाँ सुन चढाएर आएको मुक्तिनाथमा। ओहो हो हो, मुक्तिनाथ जस्तो यहाँ पनि नुहाइदिनु भयो क्या। कतिवटा धारा रहेछ? 1 2 3 4 5 6 7 8 9, 9वटा रहेछ।
ल घन्टी बजाउँदै।
यहाँ जुत्ताहरू यहाँ फुकालेर अनि जानुपर्छ उता। कमलको फुल पनि फुलेछ, घाम पनि लाग्छ। यता फेरि छुट्टै, यता पनि रहेछ मन्दिर। हाम्रो साटो पूजा चाहिँ हाम्रो सबभन्दा ठुलो मामाले गरिदिनु भयो है, त्यही हाम्रो पूजा।
त्यही हो
ससुरजीले गर्नुभएको पूजा।
ससुरजीले बुहारीहरू चाहिँ यहाँ घुम्दै हो। अनि ताप लिनु न ताप। दर्शन गरेर भ्याइयो। ए यहाँ देखेँ मैले ऊ त्यहीँ त ऊ रातो ऊ आँखा भएको ऊ दुईटा रहेछ, दुईटा।
भयो छोडेन। हामी कसै हिजो
वा ल
भाइ बिराम भएछ
लक्की है, लक्की
यी छुरेमा
यो
कालिस देख्यो हामीले है, मेरो कारणले देख्यो।
ऊ यता पनि रहेछ सानो ऊ यहाँ।
हामी चाहिँ कालिका मन्दिर दर्शन गरेर रिटर्न ब्याक हुँदैछौँ।
खाजा खाने अब
अब
अब हामी चाहिँ खाजा नास्ता गरेर ब्याक टु कुस्मा,
खाजा खाने अब गएर पुरी तरकारी कुस्माको ब्रिजमा अब जाउँ ठ्याक्क लङ ब्रिज।
कुस्माको लङ ब्रिज दर्शन गरेर then we are going back to Pokhara.
पुष्पले चाहिँ आज बन्जी पनि हान्छ भने चाहिँ हेरौँ, बन्जी हान्न सक्छ सक्दैन पुष्पले।
न
पुष्पले आज बन्जी गर्छु भने चाहिँ त्यहाँ आज हेर्छु अब म कत्तिको हिम्मतवाली रहेछ, कत्तिको हिम्मतवाली रहेछ
म त डर लाग्छ, रहर त लाग्छ बेसरी अर्कोले हानेको देख्दा।
सुसरा क्याफेलाई दाइले के भनेको अरे?
ससुरा रे ससुरा क्या
गाडीमा ढाल्नु पनि छ भने
दाइले ससुरा क्याफे रे। हाम्रो ब्याग लिन पर्यो, टोक्री यहीँ बुझाउने हो।
हो किन क्यामा लेक्सरै पाउँछ रोजी रोजी।
आमालाई
खाजा खानलाई यहाँ।
है।
हजुर
ल के खाने ल, समोसा खाने हो कि पुरी खाने हो?
फेरि पुरी खान्छु म।
ए बारी गुड मर्निङ
ल
त्यो नराख्नु न।
है।
धेरै पछिको पर्खाइपछि हाम्रो खाजा आयो है, धेरै पर्खाइपछि।
ल खेन दस औ ल ल ल ल
ल मर्निङ ब्रेकफास्ट, ल स्टार्ट गर्नुहोस्।
स्टार्ट।
यस गर्ने नगर्ने
यो कहाँ चिज हुन्छ?
अच्छा यसैलाई
ल सही ल
चेस। ल
खाए है।
ल
ल हेर बागलुङ बजार यत्रो रहेछ, तर हिजो हामीले बजार घुम खोज्नलाई टाइम लाग्यो। ए बागलुङ कालिका मन्दिर घुम्यौँ, खाजा खायौँ, अब कुस्मातिर हेडिङ। Let's go. ल है बागलुङमा पनि यत्रो कुस्माको जस्तै पुल रहेछ। ओ my God, मान्नै पर्छ है मान्छेलाई, कसरी हिँड्यो डोरीमा। मलाई झस्याङ्ग भयो, हिँड्न सकेन भने चाहिँ ऊ त्यस्तो झुन्डियो। ओ my God, तल यस्तो खोलाको तिर फेरि। त्यसलाई हेरेर मेरो मुटु नै खस्यो जस्तो झस्याङ्गै डर लाग्यो।
त्यो पिङ खेलेको चाहिँ कहाँ हो फेरि?
पिङ खेलेको यता कता हो थियो कि पिङ, एउटा यस्तै होटेलमा थियो, यस्तै खाजा खायो नि होटेलमा, यस्तै डिलमा के पिङ।
गयो त्यहाँ मान्छे खस्यो अघि नै छिर्नुपर्छ यता।
मामा ए हेर्नै पाएन नि त। ऊ बन्जी हानिसकेछ भाइ। ओ my God, डोरो समातेर पानीमाथि
पानी भयो सररै आयो।
बन्जी छ त्यहाँ
ऊ त्यो अर्को तल जाने रहेछ।
केटी रहेछ है ऊ। त्यो हातमा चाहिँ क्यामेरा हो के, हातमा क्यामेरा हुन्छ अनि त्यही।
यहीँ छ त क्यामेरा पिङको लागि रेड लगाइछ।
भिडियो बनाएको है।
त्यही भएर यस्तो गरेको क्या।
ल हेर्नु त उता रेस्टुरेन्ट रिसोर्ट कस्तो भिडमा छ। 500 रुपियाँ तिरेर यो पुल कटेर त्यहाँ गएर चाहिँ खाजासाजा पनि खान पाइँदो रहेछ, तर हामी चाहिँ खाजा खाएरै आयौँ, सो हामी गएनौँ।
त्यो तिम्रो बोर्डर खोज्नु होला नि।
उता चाहिँ सामानहरू ओसार्ने रहेछ फेरि, के ट्विन हो कि के भन्छ त्यसलाई, ट्विन। ल है
यस्तोमा त असाध्यै धेरै
कुस्माको पुल हेर्न आइपुग्यो हामी।
के अरे
बागलुङ कालिकाको लामो पुल छोडेर कुस्माको पुल लामो भन्दै
अब ज्याकेट स्याकेट त खोल्नु पर्छ खोल्दैन।
यहाँ आयो है हामी। मामा चाहिँ एकदम एडभेन्चर राइडर, पुलमा जाने रे भाइ, सोचमै पड गए। सक्छ
होइन होइन, ओ त्यहाँ मान्छे आएको छ नि त, कताबाट जाने त नि, यिनीहरू खाली गर्नु पऱ्यो नि त।
त्यही त, अनि त्यस्तो आएको आइगर्छ त। ऊ उताबाट नि आउँदै खै।
दर्शन त हुन्छै हुन्छ।
डन मामा डन।
जानु छ र।
अबि सिरिङ मलाई डर लागिरह यार। एकछिन त्यो गएपछि गइ नै हुन्थ्यो, हल्लिन्छ नि त एकदमै।
त्यही त नि,
ओ my God, मामा राइडर जोस त आएकै हो मामालाई।
त्यो मान्छे भयो भने त गाह्रो हुन्छ नि।
जाऊँ हामी जाऊँ न उता।
हामी पनि स्टार्ट है त। पुल पुल पनि डर लाग्छ मलाई त।
खाना पनि है, कान्छो मान्छे त डराइदियो।
अबि चिप्लोको ख त हौ।
आगो। ल पुष्पा, अब तिमीले चला अब है, चला।
आमामामा,
ओबी डर लाग्यो मलाई त हल्लेर।
ओ my God, कुसुमको ब्रिजमा डराएर, ए my God.
साँच्चै म त थर्रै, म त यस्तो डर लाग्ने भयो तल हेर्दा पनि। ओ my God, उता पुलहरू खिच्नु न, उता एउटा पुल, दुईटा, उता तिनवटा, चारवटा रहेछ।
चाहिँ बन्जी जम्प। अब यता आयो अर्को पुल,
चस्मा नै खस्छ मेरो फेरि।
यता आयो अर्को पुल।
गाइस, कुस्माको यो पुलको बिचमा छु है म, एकदम थरथर काम्दै थरथर काम्दै हिम्मतको साथ अब यहाँ एउटा भिडियो बनाउन लाग्छु यहाँ।
ओ ओ my God.
के हो यस्तो बाटोमा त बाइकहरू हिँड्न नदिनु पर्यो, डरै लाग्ने यार। घुमेर आएर थाकेको अवस्था, पसिनै खलल्ल, सबैजना यहाँ रेस्ट गर्दै है, गर्मी भएर पुल तरेर आएको गर्मी भयो यहाँ,
सबै गर्मी भएर यहाँ।
ल अब बाइकमा चढेपछि सर्र हुन्छ अब।
पसिना खलल्ल।
जाऊ ल, जाम जाम जाम, भुल्ने काम छैन।
अब चाहिँ खाना खाने ठाउँमा एकैचोटि भेटौँला।
अब खानामा जाऊँ त है, भात खानु है।
ओके, फाइनल्ली अब खाना खाने ठाउँमा आइपुग्यौँ भ्यूको साथमा। ल हाम्रो लन्च सरर हावासँग।
ल मोटाउँछ आमै।
ल ल ल,
ल बाइक
बस बस बस, भयो भयो भयो, मलाई
घुम्ने घुरिघुरि है।
नाइस,
यहाँको लोकल घिउ होला नि।
लोकल घिउ हो।
लोकल घिउ, लोकल घिउ हो।
हजुर, होममेड।
ल धन्यवाद।
Welcome.
ल है खाना स्टार्ट गरौँ, सर हावा फेरि सेलाउँछ।
ल ल सेलाउँछ
सेलाउँछ हो तातो खाने आयो है,
ल ल स्टार्ट स्टार्ट।
ल है, सुरु गरेँ।
ओके गाइज, हामी चाहिँ यहाँ नागडाँडामा आएर मिठो खाना खाइयो। घाम पनि ताप्दैछ मैले यहाँ, यस्तो हावा आएर जाडो भएर यहाँ सबैजना घाम ताप्दैछ।
जाडो हुँदैछ
मिठो भयो खाना अहिलेसम्मको मिठो रे 3 दिन
यहाँ। मिठो त्यसरी
मिठो एकदम।
ट्रिपको।
मुस्ताङको मासुले डगर मात्रै आयो,
याकको घिउले डगर मात्रै निकाल्यो। यहाँ आएर चाहिँ मिठो एन्डिङ भयो है हाम्रो।
डगर मात्रै आयो।
ल अब एकछिन घाम ताप्ने हो अनि
ल
त्यो सुपारी त तोड्न
त्यसपछि घर जाने।
सुपरी चल न पुष्प,
लाग्यो त, म सुपारी
ल
सुपरी चल मासु
मान्छेले यो केही नै हुँदैन त, यो सुपारी के नहोला है।
मैले सुपारी त खानु मलाई I don't like.
त्यो उसको यो उजो मसला खान त
होइन।
ल बाई बाई।
बाइकमा अगाडि गएर
अघि त्यो
गाडी छुट्टी नि अब।
ल बाई बाई।
ल बाई बाई, ल बाई।
चट्ट राम्रो भिडियो बनाउने मुस्ताङको यात्रा यहाँ समाप्त छ हरिचोकमा आएर।
Okay okay,
ल।
Okay, see you again.
ल ल bye bye bye. We are at home. बाइकको हालत खराब, मान्छेको हालत कस्तो हो।
All good?
Yes, I'm all good.
Happy, very happy.
मेरो बुढो बाइकले ठिकठाक हामीलाई यहाँसम्म ल्यायो, धन्यवाद।
धन्यवाद छ कालुलाई। सो गाइज, फाइनल्ली हामी घर आइपुग्यौँ है। हाम्रो 3 दिनको ट्रिप चाहिँ आज आएर सकियो। 3 दिनको मुस्ताङको ट्रिप र एकदम रमाइलो भयो। बाइकमा अब कुनै कुनै ठाउँहरू चाहिँ एकदम डेन्जरस थियो कि है, अनि त्यस्तोमा नि जे होस् राम्रोसँग गइयो र आइयो पनि सेफली। मुस्ताङ पुगेर मजाले घुमेर सेफली घर आइपुग्यौँ, त्यही नै ठुलो कुरा हो। सो एकदम रमाइलो भयो र भ्लग अगाडि हेरिदिनु भयो होला र हेरिदिनु भएकोमा पनि आजको मेरो अहिलेसम्मको यो भ्लगमा चाहिँ आज थर्ड डेको चाहिँ एन्ड गर्न लागेको। सो सबैलाई thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। बाई। हेर्नुभएको छैन भने चाहिँ मेरो अगाडिको भ्लगहरू पनि हेर्नु होला है गाइज। बाई।